सज्जनहरू, दिव्यपुरी टिभीमा स्वागत छ। दिव्यपुरी टिभीको छायाङ्कनको क्रममा आज हामी 80 सालको होली पर्व, जसलाई हामी तराईमा र पहाडमा गरेर दुई दिन मनाउँछौँ नेपालीहरू, आज यही विषयमा हामीसँग चर्चा गर्न यो होलीको महत्त्व के छ, होली किन मनाइन्छ, किन दुई ठाउँमा दुई दिन मनाइन्छ इत्यादि विषयको हामी सविस्तार चर्चा गर्नेछौँ। आजको हाम्रो अभ्यागत हुनुहुन्छ वाल्मीकि विद्यापीठका धर्मशास्त्रविभागका स.प्रा.डा.वासुदेव खनालज्यू। स्वागत छ यहाँलाई दिव्यपुरी टिभीमा।
हजुर नमस्कार।
गुरुदेव, अब यो होली पर्व जुन छ, मैले अघि पनि भने, यो होली पर्वको के हो महत्त्व, यो होली पर्व किन मनाइन्छ?
होली पर्वहरू अनेक किसिमका छन्। हाम्रो चाहिँ सनातन परम्परामा अनेक किसिमका पर्वहरू छन् र यिनको महत्त्व पनि छुट्टा छुट्टै भिन्न भिन्न किसिमको महत्त्व रहेको छ। कि हामी चार जात 36 वर्ण भन्छौँ र यी मध्येमा चाहिँ खास गरेर वर्णाश्रम धर्म, हाम्रो वर्णाश्रम धर्ममा ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र गरी चार प्रकारका वर्णहरू शास्त्रमा उल्लेख गरिएको छ र शास्त्रमा उल्लेख गरिए अनुसार नै भिन्न भिन्न वर्णका भिन्न भिन्न पर्वहरू छन्।
हजुर,
यस सम्बन्धमा खास गरेर अध्ययन अनुसन्धान भएको मलाई लाग्दैन। विद्वान गुरुहरूले पनि खासै अध्ययन गरेर त्यसका सम्बन्धमा त्यसको चुरो के हो भन्ने सम्बन्धमा अध्ययन गरेर व्यक्त गरेको मैले पाएको छैन। खास गरेर यी विभिन्न पर्वहरूमध्ये होली पर्व शूद्रहरूको पर्व हो।
शूद्रहरूको।
हजुर, यो ब्राह्मणको पर्व भनेको जनै पूर्णिमा हो ब्राह्मण जातिको।
ए हजुर, हो, ब्राह्मण जातिको।
क्षेत्रीय जातिको पर्व भनेको दसैँ हो। वैश्य जातिहरूको पर्व भनेको चाहिँ तिहार हो
ए र शूद्रको होली।
र शूद्रको पर्व चाहिँ होली हो।
ए
र यो चाहिँ फेरि शूद्र जातिले मात्रै मनाउने भन्ने कुरा होइन, सबै जात जातिले मनाउने हो।
होइन, मनाउने हो।
र हाम्रो शास्त्रमा वर्णन भए अनुसार शूद्र जातिका निम्ति यो पर्व मनाइन्छ।
हजुर
र त्यसो भएको हुनाले हाम्रो समाजमा विभिन्न किसिमका भाषाहरू, भाषिकाहरू रहेका छन् र यो पर्वमा चाहिँ फागु खेल्ने भन्ने पनि गरिन्छ।
हजुर,
र त्यो के हो भन्दाखेरि उनीहरूको तत्कालीन समयमा यो फेरि यो पर्व पछि आएर चाहिँ मनाउन थालिएको पर्व पनि होइन। यो ईसा पूर्व कि जबकि जैमिनीले आफ्नो सूत्रमा त्यो होलाका भनेर उल्लेख गरेका छन्।
ए होलाका।
हजुर, त्यसलाई होलाका भनेर पनि भनिन्छ। त्यसो भएको हुनाले यी विभिन्न पर्वहरू मनाउने सन्दर्भमा नेपालमा पनि विभिन्न पर्वहरू मनाइन्छ र यही सन्दर्भमा होली पनि ती पर्वहरूमध्येमा एक हो।
चिर ठड्याउने अथवा लिङ्गो ठड्याउने, चिरदाह गर्ने, होलिका दहन गर्ने, के के आदि इत्यादि भन्छन् नि, होइन?
हजुर,
यसको चाहिँ के हो त? यसको ऐतिहासिक चाहिँ यो लिङ्गो ठडाउनु पर्ने किन, अनि त्यो होलिका कसरी दहन गरिन्छ?
अब यो चाहिँ यसमा एउटा कथा पनि छ, पौराणिक कथा कि होलिकालाई जो राक्षसीको रूप पनि भनिन्छ र त्यो होलिका कस्तो भन्दाखेरि त्यो राक्षसीले समाजमा अनेक किसिमका उद्दण्डताहरू चाहिँ गर्ने इत्यादि गरेको र उसले चाहिँ वरदान पाएको कि कसैबाट नमर्ने, तर बालबालिकाहरूले चाहिँ हो हल्ला गरेर उसलाई चाहिँ अग्निमा जलाएपछि ऊ मर्ने भन्ने वरदान पाएको को चाहिँ कुरा चाहिँ विभिन्न पुराणमा वर्णन गरिएको छ।
हजुर हजुर, भनिन्छ।
र यही सन्दर्भमा होलिका त्यो राक्षसनीलाई चाहिँ एउटा उसमा राखेर चाहिँ जलाएको काठहरू चाहिँ खरहरू हैन इत्यादि चाहिँ दुबाटोमा राखेर चाहिँ जलाएको र त्यही जलाएको प्रसङ्गमा चाहिँ अनेक किसिमका चाहिँ कथाहरू जोड्ने पनि गरिन्छ।
खरहरू राखेर दोबाटामा आगो बालेर।
प्रहलादको चाहिँ कथा पनि जोड्ने गरिन्छ यसै प्रसङ्गमा। र खास गरेर यसको महत्त्व चाहिँ के हो भन्दा मैले भनिसकेँ कि यी चार पर्वहरूमध्येमा चाहिँ शूद्रहरूको यो पर्व हो। र यसमा चाहिँ अर्को पनि के जोडिन्छ भन्दा पूर्णिमान्तको पूर्णिमान्त हो, पूर्णिमान्त वर्ष, त्यहाँ वर्षान्त पनि हो, हो वर्षको अन्त्य हो।
यो वर्षको अन्तको पूर्णिमा, पूर्णिमान्त वर्ष
पूर्णिमान्त अनुसार, पूर्णिमान्त मान अनुसार यो वर्षको अन्त्य हो र अर्को वर्षको सुरुवात पनि हो, नववर्षको सुरुवात पनि हो।
अनुसार। हजुर।
त्यसो भएको हुनाले अब यो एक दिन मात्रै मनाइँदैन, यो चाहिँ कसै कसै विभिन्न ठाउँमा विभिन्न किसिमले चाहिँ यो पर्व मनाइन्छ। कुनै कुनै स्थानमा 5 दिन मनाइन्छ, कुनै स्थानमा 3 दिन मनाइन्छ, कुनै स्थानमा 2 दिन मनाइन्छ।
ए हजुर,
र जहाँसम्म हजुरले चाहिँ नेपालको सन्दर्भको कुरा गर्नुभयो, तराईमा चाहिँ एक दिन नेपालमा यो चाहिँ मनाउनु चाहिँ को कुरा के हो भन्दा सबै ठाउँमा चाहिँ एकैपटक मनाउँदा चाहिँ समस्याहरू, विभिन्न समस्याहरू पनि आउन सक्छन्।
दुई दिन, एक दिन नेपाल काठमाडौँमा एक दिन मनाइन्छ।
फरक फरक ठाउँमा फरक फरक राखिदिँदाखेरि फरक होला भन्ने पनि कुरा छ। र त्यहाँ चाहिँ यो होलिका दहन गरिसकेपछि अर्को दिन त्यो त्यसमाको चाहिँ जो खरानी हुन्छ त्यो खरानी लेपन गरेर हैन, अनि धुलो चाहिँ किचड अथवा हिलो इत्यादि चाहिँ आफ्नो शरीरमा मोलेर घुम्ने, चाहिँ पिशाच समान चाहिँ डुल्ने, घुम्ने, फिर्ने, कराउने, चिच्याउने, गाली गर्ने हैन, चाहिँ आफ्नो मनका व्यथाहरू कथाहरू चाहिँ व्यक्त गर्ने, यो चाहिँ परम्परा यो प्राचीन कालदेखि रहिआएको देखिन्छ।
त्यही भएर त्यसमा विभिन्न भाङसाङ खाने, के के खाने, अनि रङ दल्ने, जताततै पिचकारी हान्ने, अनि सहर बजार टोल टोलमा चाहिँ समूह भएर हिँड्ने होइन, ढोलकहरू मादलहरू बजाउँदै खँजडी बजाउँदै हिँड्ने।
हजुर,
यसले राक्षसी प्रवृत्तिको, होलिका प्रवृत्तिको अन्त्य यो वर्षमै अन्त्य गरेर नववर्ष नयाँ उमङ्गका साथ मनाऊ भन्ने सन्देश पनि दिन खोजेको हो क्या गुरु?
एकदम हजुरले भनेको कुरा सही हो कि हामीले वर्षभरि जे जस्ता कुराहरू अप्ठ्यारा चाहिँहरू बिहोर्यौँ हैन, ती अप्ठ्याराहरूलाई हामीले यहीँ सकौँ।
हजुर, बिहोर्यौँ
गाली एक आपसमा गाली कति गर्ने हो गरौँ अनि भोलिदेखि चाहिँ नयाँ वर्ष सुरु गरौँ र आनन्दका साथ चाहिँ जीवनयापन गरौँ।
गरौँ,
कसैले त्यो त्यसप्रति द्वेष भावना नरहोस्, एक आपसमा सद्भाव चाहिँ सृष्टि होस् भन्नेको चाहिँ भावनालाई व्यक्त गर्नका निम्ति होलीका अब होली पर्व चाहिँ मनाइने गरेको देखिन्छ।
नरहोस्।
र यो चाहिँ नेपालमा मात्र होइन, भारतका विभिन्न ठाउँमा विभिन्न किसिमले पनि चाहिँ मनाइन्छ।
हजुर,
चाहिँ हिमालयदेखि कन्याकुमारीसम्म, पूर्वी समुद्रदेखि पश्चिम समुद्रसम्म यो चाहिँ जो आर्यावर्त क्षेत्र छ त्यो आर्यावर्त क्षेत्रमा यो चाहिँ होली पर्व विभिन्न किसिमले मनाउने गरिन्छ। अहिले त अब यो क्षेत्रका मानिसहरू विश्वव्यापी भए, विश्वमै चाहिँ यो पर्व उल्लासका साथ मनाउने प्रचलन अहिले चाहिँ सुरु भइसक्यो।
भारतीयहरू अथवा नेपालीहरू होइन, अथवा जुन देशमा गएर बसेका छन् त्यही देशमा आफ्नो संस्कृति उनीहरूसँगै गएको छ, उनीहरूले त्यहीँ मनाउँछन्, आफ्नै ढङ्गले मनाउँछन् होइन, फरक होला।
हजुर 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 हजुर
शुभकामनाहरू आदान प्रदान गर्ने, होली मुबारक हो भन्ने होइन, अनि टिकाहरू एक अर्काले राम्रो टिका मात्रै लगाइदिएर सदवचनहरू बोल्ने पनि अलिकति सभ्य घरानीहरू माथिल्लो उसमा बस्ने मान्छेहरूमा एउटा त्यो पनि देखिन्छ भने अर्को चाहिँ झ्यालबाट लुकेर पिचकारीहरू हान्ने, अनि महिलाहरूलाई जताततै माथिबाट फोहोर पानीहरू फाल्ने, यो दुष्प्रवृत्ति पनि देखिन्छ नि होलीमा, होइन गुरु?
हजुर हो, एकदम सही हो। के छ भने हरेक ठाउँमा हरेक पर्वहरूमा चाहिँ त्यसका राम्रा पक्ष र नराम्रा पक्ष पनि हुन्छन् र यी नराम्रा पक्षहरू मध्येमा यो पनि एउटा हो। र अहिले अलि पहिले त धेरै नै चाहिँ ऊ हुन्थ्यो, उच्छृङ्खलता देखिन्थ्यो। अहिले त समाज चाहिँ परिवर्तन भएको छ, समाजमा बुझ्नेहरू भइसकेका छन्, खेल्नेहरू आपसमा खेल्छन्, लड्नेहरू लड्छन्। तर अहिले जुन हामी 20-30 वर्ष अगाडि जुन होलीको चाहिँ ऊ देख्थ्यौँ, अहिले त्यो चाहिँ त्यस्तो अवस्था चाहिँ छैन। अहिले मानिसमा सुधार आएको छ, मानिसले बुझेका छन्, आपसमा चाहिँ गर्ने पर्व हो, कसैलाई चाहिँ अप्ठ्यारो पार्ने गरी चाहिँ यो गर्नु हुँदैन भन्ने चाहिँ चेतना फैलिएको छ। खास गरेर चाहिँ यो हाम्रा जुन परम्पराहरू छन् ती परम्पराहरूलाई परिष्कृत गर्दै लैजानुपर्छ, विकृतिकरण चाहिँ गर्नु हुँदैन। त्यो विकृतिकरणको रूप हो, त्यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ। राज्य पक्षले पनि चाहिँ कडा नियन्त्रण गरेका कारण नै विगत केही वर्षदेखि होलीमा चाहिँ त्यस्तो चाहिँ उच्छृङ्खलता चाहिँ कम छ।
अहिले कम हुँदै गएको छ, तर हामीले देख्दै भोग्दै आएको हो होइन।
हजुर हजुर हजुर
आज होली छ, हिँड्नु हुँदैन, बाहिरै निस्किनु हुँदैन, सिसा लाएर हिँड्नुपर्छ, गाडीमा पनि परदेखिबाट हान्ने, गाडीमा बस्ने मान्छेलाई पनि हान्ने होइन।
हो
अफिस जान लागेको मान्छे यतिसम्म कि विरूप बनाइदिएर त्यो पाउडर रङहरू छेपिदिएर अनि त्यो फर्केर घरमा गएर फेरि कपडा फेरेर अफिस जानेहरूका पनि हामीले भोगेका देखेका हौँ होइन।
हजुर हजुर
त्यो काठमाडौँमा तराईमा पनि, हाम्रै तराईमा पनि व्यापक रूपमा अनि झगडा गर्ने खाएर कति मान्छेहरू त पुलिसले पक्रिएर कठघरामा लानुपर्ने, यो बेलामा यति मान्छे हुन्छन् भने यसलाई पहिलेदेखि नै नियन्त्रण गर्नुपर्ने, यो सांस्कृतिक संस्कृतिभित्रको एउटा विकृत स्वरूप पनि हो भन्न सकिन्छ होलीलाई।
होइन, होइन, त्यस्तो चाहिँ होइन। त्यो प्राचीन कालदेखि के थियो भन्दा त्यो मैले भनिसकेँ कि हाम्रो ब्राह्मणको परम्परा, क्षेत्रीयहरूको परम्परा, वैश्यहरूको परम्परा र शूद्रहरूको परम्परा र उनीहरूका विभिन्न किसिमका क्रियाकलापहरू, कामहरू फरक फरक छन्। जस्तो कि ब्राह्मणको पढ्ने पढाउने, यज्ञ गराउने यज्ञ गर्ने, हैन, दान दिने दान लिने। अब क्षेत्रीयहरूको जुन चाहिँ शस्त्र अस्त्रको चाहिँ ऊ हुन्छ,
क्षेत्रको रक्षा गर्ने, देशको रक्षा गर्ने,
चाहिँ देशको रक्षा गर्ने त्यो चाहिँ हुन्छ भने वैश्यको धन सम्बन्धी कुराहरू हुन्छ। हामीले चाहिँ मैले पहिले भनिसकेँ कि जब कि ब्राह्मणहरूको चाहिँ जनै पूर्णिमा हो भने जनै पूर्णिमाको आफ्नै चाहिँ महत्त्व र चाहिँ ऊ छ भने अब हाम्रोतिर के छ भन्नुहुन्छ भने हाम्रो परम्परामा दसैँमा चाहिँ खड्गहरू, तरवारहरू लिएर दसैँको भोलिपल्टदेखि पूर्णिमासम्म चाहिँ तरवारहरू, खड्गहरू लिएर चाहिँ सराय नाच्ने प्रचलन छ हाम्रो गुल्मी अर्घाखाँचीतिर त्यो प्रचलन छ।
न हजुर हो, ए प्रतीक हो, ए
के भन्दा त्यो क्षेत्रीयताको प्रतीक हो। अब त्यस्तै चाहिँ अब तिहारको त रौनक हजुरलाई थाहा छँदैछ।
त्यस्तो छ,
अब वैश्यहरू यो धनकी देवीको लक्ष्मीको पूजा हुन्छ हैन।
लक्ष्मी पूजा गर्ने।
त्यस्तै शूद्रहरूको पनि आफ्नै चाहिँ परम्परा प्राचीन कालदेखि, अहिले होइन, प्राचीन कालदेखि यो चाहिँ परम्परा थियो हो होइन।
उनीहरूको संस्कृति हो, तर अरूले पनि त्यसलाई अवलम्बन गरेर त्यसको सिका।
सबैले चाहिँ अब के भनेको छ भने ब्राह्मणै क्षेत्रियैश्चैव शूद्रैश्चान्यैश्च जातिभिः एकीभूय प्रकर्तव्या क्रीडा या फाल्गुने सदा भनेर चाहिँ यो विभिन्न प्रमाण हो हो हो।
ए सबै ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र सबै एकत्रित भएर
जसरी हामीले जनै पूर्णिमा सबै मिलेर मनाउँछौँ, दसैँ सबै मिलेर मनाउँछौँ, तिहार सबै मिलेर मनाउँछौँ, त्यस्तै यो शूद्रहरूको पर्व भए पनि सबै मिलेर मनाउनु पर्छ भनेर पुराणमै स्पष्ट उल्लेख गरिएको छ।
मनाउँछौँ, मिलेर मनाउँछौँ, यसरी मिलेर मनाउँछौँ।
त्यसो भएको हुनाले यो चाहिँ सबैको पर्व हो। तर अब चाहिँ हामीले हेर्ने हो भने खास गरेर यो यसमा होलीमा पनि सरकारले बिदा दिएको छ। अब चाहिँ दसैँमा त हामी चाहिँ राष्ट्रिय पर्व, अब क्षेत्रीयहरूकै पर्व भएको हुनाले झन् 10-15 दिनै अब 7-5 बिदा हुन्छ भने अब तिहारमा पनि बिदा हुन्छ।
हो,
तर ब्राह्मणहरूलाई चाहिँ अलिकति सरकारले हेपेको हो कि यो ब्राह्मणहरूको पर्व जो जनै पूर्णिमामा चाहिँ बिदा काटेको छ, पहिला थियो, अहिले चाहिँ यो गणतन्त्र आएपछि ब्राह्मणहरूको जो पर्व हो खास गरेर जनै पूर्णिमा त्यसलाई काटेको छ र चाहिँ अरू पर्वहरू यथावत रहेका छन् र जुन किसिमले चाहिँ मनाउनु पर्ने हो त्यसरी चाहिँ अब सरकारले त्यसलाई चाहिँ प्राथमिकता नदिँदाखेरि अलिकति फरक हुँदो रहेछ भन्ने चाहिँ महसुस हामीले गरेका छौँ।
त्यही त जनै पूर्णिमा पहिला त थियो, थियो विधा। भनेपछि यो शास्त्र सम्मत, पुराण सम्मत नै यो होली पर्व, यो होलिका दहन गर्ने, होली पर्व मनाउने, एक अर्कामा शुभकामना आदान प्रदान गर्ने, अनि शान्तिको, समृद्धिको, प्रगतिको प्रतीक रङहरू सप्तरङ्गी सब टीकाहरू लगाइदिने एक आपसमा होइन, अनि मिठो मसिनो खाने भनेपछि त यो त एउटा राम्रो दिव्य पर्व रहेछ।
हजुर हजुर
तर यसलाई चाहिँ खालि रङ बिरङ खेलेर जम्मै हिलो धुलो बनाएर त्यस्तै मात्रै हो कि भन्ने किसिमको एक किसिमको एउटा मान्छेमा भावना थियो। यो पौराणिक पुराणमै आधारित शास्त्रसम्मत होइन, विधानसम्मत यो हाम्रो पर्व हो र यसलाई हामीले आगामी दिनमा अझ परिष्कृत गरेर यसलाई सुसंस्कृत बनाएर हामीले यो पर्वलाई निरन्तरता दिनुपर्ने रहेछ, होइन गुरु?
हो एकदम यस्तो हो कि विकृति चाहिँ जहाँ पनि आउँछन्।
हजुर,
अब जस्तो चाहिँ दसैँ तिहारमा अरूमा पनि विकृति आएका छन् हैन।
आउँछ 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 आउँछ।
अब ती विकृतिहरूलाई हटाएर पर्वको जुन मर्म हो त्यो मर्मलाई बुझेर अगाडि चाहिँ बढ्नुपर्छ। र यो पर्व प्राचीन पर्व हो र यसको चाहिँ आफ्नै महत्त्व, आफ्नै गरिमा रहेको छ। खास गरेर चाहिँ वसन्त ऋतुको आगमनको चाहिँ स्वागत पनि हो,
पूर्व सन्ध्यामा, पूर्व सन्ध्या स्वागत पनि हो।
स्वागत पनि हो। र त्यसमा चाहिँ यो होलिका दहन गरिसकेपछि चाहिँ अर्को दिन त्यो चाहिँ खास गरेर मथुरा वृन्दावनमा के गरिन्छ भन्दाखेरि सम्पूर्ण हिलो धुलो सबै लेपन गरेर चाहिँ अत्यन्त मान्छे नचिनिने गरेर चाहिँ हिँडेर म चाहिँ एउटा दुईटा चाहिँ होलीमा चाहिँ म वृन्दावनमा परेको थिएँ, त्यहाँ त्यस्तो चाहिँ प्रचलन छ।
हजुर,
र अब नेपालमै पनि पहिले पहिले सुरु सुरुमा त्यस्तो थियो, अहिले चाहिँ केही सुधार भइरहेको छ। तर चाहिँ त्यसलाई एक दिनलाई त्यसलाई चाहिँ यो चाहिँ रोक्नै पर्छ भन्ने पनि म चाहिँ भन्ने पक्षमा छैन। एक दिन चाहिँ खुल्ला रूपमा सरकारले बिदै दिएको छ भने त्यही किसिमले खेल्नेहरूलाई खेल्न दिनुपर्छ। चाहिँ हँसी मजाक, खास गरेर यो चाहिँ पर्वको महत्त्वपूर्ण चाहिँ पक्ष के हो भन्दा हँसी मजाक चाहिँ एक अर्कालाई उच्छृङ्खल चाहिँ कुराहरू गर्ने। त्यो भएर प्राचीन कालमा चाहिँ कुलीन स्त्रीहरू घरबाट ननिस्काई भनेर चाहिँ भन्ने पुराणहरूमा पनि त्यो भनेको कुरा पाइन्छ। अब त्यसो भएको हुनाले अब त्यो दिन भनेको चाहिँ त्यसरी व्यक्त गरे पनि, आफ्नो मनोभावनालाई व्यक्त गरे पनि, अथवा कुण्ठित भावना भन्छ, अझै कुण्ठित कुण्ठा हो काम, जो काम भावनालाई जसरी व्यक्त गरे पनि अब चाहिँ एक दिन चाहिँ व्यक्त गर नि त भनेर चाहिँ शास्त्रले पनि छुट दिएको जस्तो देखिन्छ।
कुण्ठा भई मनभित्रको कुण्ठा त्यही दिन व्यक्त गर्ने भए व्यक्त गर्छन्। छोडिदिएको
यसो शास्त्रहरूको अध्ययन गर्दा।
जस्तो गाई जात्रामा भनी हामी मनाउँछौँ नि होइन, गाई जात्रामा त्यो जसरी छुट दिएको हुन्छ त्यस्तै यो पनि।
हजुर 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 हो
र यो विशेष गरेर तराई क्षेत्रमा विशेष अझ हर्षोल्लासका पूर्वक मनाइन्छ होइन।
हजुर
पहाडमा त यसको महत्त्व बिस्तारै बिस्तारै आउन थाल्यो, पहिले त त्यति थिएन खासै।
हजुर
यो त्यहाँ हामीले त्यो ज्ञान त्यो शिक्षा पुर्याउन नसकेर पनि होला सायद पहाडमा यसको अनुभूति हुँदैन थियो।
हजुर हजुर।
सामान्य होली आरे आज भन्थे, एउटा बिदा दिन्थे, तराईमा व्यापक हुन्थ्यो। अब यसलाई आगामी दिनमा के सन्देश दिन चाहनुहुन्छ गुरु? एउटा धर्मशास्त्र विभागको एउटा आधिकारिक व्यक्तित्व हुनुहुन्छ वाल्मीकि विद्यापीठको होइन, धर्मशास्त्र हाम्रा स्मृतिशास्त्र पुराण यसले पनि व्यवस्था गरेको यो पर्वको यो दिव्य अवसरमा हामी दिव्यपुरी टिभीको तर्फबाट यहाँका केही सद्वचनहरू हामीले लिन चाहौँ। हामीले दिनुपर्ने अझ केही कुराहरू के छ त अहिलेको यो सन्दर्भमा के सन्देश दिन चाहनुहुन्छ त गुरु यो होलीको उपलक्ष्यमा?
होली चाहिँ सबैले संयमपूर्वक चाहिँ मनाउनु पर्छ। यो चाहिँ प्राचीन पर्व हो। यो हाम्रा विभिन्न पर्वहरूमध्येमा, हाम्रो चाहिँ सनातन परम्पराका विभिन्न पर्वहरूमध्येमा चाहिँ अत्यन्त महत्त्वपूर्ण पर्व हो। र यो पर्व सबै चार जात, चार वर्ण भन्छ, खास गरेर जात नभएर वर्ण भन्छ, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र, यी चारै चाहिँ वर्णका समुदायहरू एक आपसमा मिलेर आपसी सद्भावका साथ यो पर्व चाहिँ मनाउनु पर्छ। र यो पौराणिक पर्व हो, चाहिँ पछि आएको पर्व पनि होइन। र यो चाहिँ विभिन्न ठाउँमा विभिन्न किसिमले जो परम्परा छन्, परम्परागत रूपमा चाहिँ मनाउँदै आइएको छ, त्यसलाई मनाउनु पर्छ भन्ने चाहिँ नै हो। खास गरेर यसको सन्देश पनि यही नै हो, सबै सद्भावका साथ कसैलाई चाहिँ कसैको उसमा चोट नपुग्ने गरी यो मनाउनु पर्छ भन्ने नै कुरा हो खास गरेर।
हस्, दिव्यपुरी टिभीलाई यो समय दिनुभएकोमा यहाँलाई हामी दिव्यपुरी टिभीको तर्फबाट हार्दिक साधुवाद नमन गर्दछौँ।
हजुर नमस्कार, मेरो तर्फबाट पनि धन्यवाद।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।